Hello, hi everyone, welcome back to my new video. यो चाहिँ जन्माष्टमीको भोलिपल्टको भिडियो हो। मैले चाहिँ सबै डेकोरेसनहरू बिस्तारै बिस्तारै अब हटाउँदै थिएँ। मेरो चाहिँ मैले हिजो भिडियो अपलोड गर्न सकिनँ, बिजी नै थिएँ। त्यो भएर मैले चाहिँ 2 दिनको भिडियो अपलोड गरेको छु तपाईँहरूसँग, जन्माष्टमीको भोलिपल्टको, अनि त्यस पछाडि चाहिँ यो जन्माष्टमीको पर्सिपल्टको दुईवटा भिडियोको, दुई दिनको भिडियो चाहिँ मैले अपलोड गरेको छु। I hope सबैले इन्जोय गर्नुहुनेछ, मन पराइदिनु हुनेछ। यो चाहिँ मैले सबै डेकोरेसनहरू निकालेर राखेँ। मैले एकै ठाउँमा यसरी जम्मा गरेर एक ठाउँमा कलेक्ट गरेर राख्ने गर्छु, ताकि नेक्स्ट इयर खोज्दाखेरि सजिलोसँग भेटियोस् भनेर। मैले चाहिँ सजावटको ठाउँ सामान एक ठाउँमा, त्यस पछाडि त्यो भाँडाहरू हुन्छ जुन डेकोरेसनको पानी राख्ने तिनीहरू डेकोरेसन त्यो एक ठाउँमा जम्मा गर्ने गर्छु। अनि यस पछाडि चाहिँ हाम्रो कृष्णाष्टमीको भोलिपल्ट चाहिँ लाखे जात्रा हुन्छ, लाखे काट्ने चलन छ हाम्रोतिर है। तपाईँहरूकोतिर कस्तो छ भन्नु होला है। कृष्ण जन्माष्टमीको भोलिपल्ट चाहिँ लाखे काटिन्छ हाम्रोमा। अनि रथयात्रा निकालिन्छ कृष्ण भगवान्को जन्मिसकेको खुसीको उत्सवमा। यो चाहिँ हाम्रो वडाको प्रत्येक वडा वडाबाट छुट्टै छुट्टै मन्दिरमा उहाँहरूले रथयात्रा निकाल्ने गर्नुहुन्छ। आफ्नो भगवान्हरूलाई आफ्नो तरिकाले सजाएर, आफ्नो तरिकाले भजनहरू गाएर, बजारमा सब प्रदर्शनी गर्दै त्यस पछाडि चाहिँ हाम्रो सुर्खेतको माथि घन्टाघरमा खुला मञ्च छ, चौर छ, त्यहाँ गएर चाहिँ यो काटिने गरिन्छ। प्रत्येक वर्ष लाखे काटिने गरिन्छ। र यो रथहरूको पनि त्यहाँ गएर र कीर्तनहरू गरेर भगवान्को नाममा त्यहाँ गएर समापन हुने गर्छ यो। अनि यो साल चाहिँ एउटा विशेष थियो कार्यक्रम, वीरेन्द्रनगरमा, हाम्रो वीरेन्द्रनगरमा लाखे जात्रा प्रतियोगिता थियो 2082मा। लाखे कम्तीमा पनि सूचना अनुसार चाहिँ 12वटा लाखे जात्रामा दर्ता भइसकेको जानकारी आएको थियो बाहिर, मलाई जहाँसम्म थाहा भएको थियो। फरक फरक तरिकाले फरक फरक शैलीले भगवान मात्रै फरक हो, श्रद्धा त एउटै न हो, होइन र? त्यही मनमा भगवान पुज्ने हो। अनि सबै भगवान जतिजनाले पनि जति तरिकाले पनि पुज्नुहुन्छ आफ्नो भगवानलाई, सबै भगवानले जहाँसम्म मेरो सोचाइ है लाग्छ, अर्काको चित्त नदुखाउनु भन्नुहुन्छ भगवानले। सहयोग चाहिएकोलाई सहयोग गर्नु, अनि जुन सहयोगमन्द हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्नु नै सबैभन्दा ठुलो आस्था हो, श्रद्धा हो। मिठो बोल्नु, सधैँ मुस्कुराउनु, मिठो बोल्नु, सबभन्दा ठुलो त यही नै हो जस्तो लाग्छ मलाई। मेरो सोचाइ हो यो। सबैको आफ्नो आफ्नो सोचाइ हुन्छ, आफ्नो आफ्नो तरिकाले श्रद्धा हुन्छ। त्यही तरिकाको श्रद्धा यहाँ झल्काइराख्नु भएको थियो सबैजनाले आफ्नो आफ्नो तरिकाले भगवान्को झाँकीहरू निकाल्दै। हाम्रो केटाकेटीहरू पनि धेरै नै एक्साइटेड भइरहेको थियो हेर्नलाई। गर्मी अत्याधिक थियो साथीहरू। गर्मीले गर्दा कतिजना बिचरा बुढाबुढीहरूको टाउको दुखेको थियो। धेरै नै गर्मी भएको हुनाले छाता ओढेर बुढाबुढी आफ्नो श्रद्धा झल्काइराख्नु भएको थियो। भगवान्प्रतिको आफ्नो आस्था चाहिँ उहाँहरूले बिर्सिनु भएन। गर्मी जस्तो भए पनि उहाँहरूले छाता ओढेर भए पनि, लट्ठी टेकेर भए पनि भगवान्को नाममा भक्ति आफ्नो दर्शाइराख्नु भएको थियो। यो चाहिँ एकदम राम्रो कुरा हो। हामीले आफ्नो संस्कृति, आफ्नो परम्परा बिर्सिनु हुँदैन। चाहे जुन उमेर हो, हामीले बच्चाहरूलाई सिकाउँदै जाने हो। अनि हामीले आफ्नो एउटा उमेर पार गरिसकेपछि अनि हामीले चाहिँ आफ्नो श्रद्धा निभाउँदै जाने हो। यो टोली चाहिँ हाम्रो आमाहरूको, मेरो सासु आमाहरूको टोली हुनुहुन्छ। उहाँहरू वैष्णव हुनुहुन्छ।
The neon signs light up the night. Electric hearts in a city so bright. We're chasing dreams through pixel streams, dancing shadows under glow.
यो चाहिँ लाखे जात्राको भोलिपल्ट बिहानको भिडियो हो। हाम्रो छोरी चाहिँ लगभग 8-9 दिन पछाडि चाहिँ स्कुल जाँदैछन्। डेङ्गुले गर्दा उनी बिरामी भएको थिइन्, तपाईँहरूलाई थाहा नै छ। अनि कस्तो फिलिङ भइरहेको छ भनेर म उनलाई जिस्काइरहेको थिएँ। उनको आज स्कुल बिरामी भएपछिको फर्स्ट डे हो। धेरै सिलेबसहरू लगभग छुटिसक्यो होला, तर पनि कभर गरिहाल्छिन्, I hope so. साथीहरू, म तपाईँसँग एउटा ट्रिक सेयर गर्न गइरहेको छु। आज मैले आज बिहान नै ट्राई गरेको हो। यो मेरो चिम्नी हो, हेर्नु कति फोहोर छ। यो चाहिँ सफा भएको छ नि। यो तपाईँहरूलाई सजिलोसँग सफा गर्ने आइडिया है।
भएसम्म आफूसँग, नत्र भने मैले पनि यो निकालेर नै चिम्नीको यो सबै जालीहरू निकालेर सरफमा बेकिङ सोडाहरू राखेर अनि तातो पानीमा गएर राखेर एकछिन त्यसरी नै धुने गरेको थिएँ। आज चाहिँ मैले पनि टिकटकमा हेरेरै सिकेको, मैले आफूले सिकेको कुरा तपाईँलाई सिकाएँ। हेर्नु, यो चाहिँ वाइप्स हो, बेबी वाइप्स हुन्छ नि जुन वाइप्स हो, वाइप्सले यस्तै सफा गर्दाखेरि कति मजाले जाँदो रहेछ कि, हेर्नु न है, ए हेर्नु है, सफा भएर जाँदो रहेछ क्या। अघि पछि त अब त्यस्तै हो, हतार कहिलेकाहीँ हतार भएको बेला मेरो चाहिँ साह्रै नै फोहोर भएको थियो, मैले झिकेर धुन अलि मसँग मेरो बिजी रुटिन भएको हुनाले मैले भ्याएको थिएन। मैले चाहिँ आज यो टिकटकमा बिहान देखेर यो ट्राई गरेको, ट्रिक काम गर्यो है। कहिलेकाहीँ हतार भएको बेलामा चाहिँ एकदम काम गर्ने माने मैले। बेबी वाइप्स त लगभग प्रायः सबैको घरमा नै हुन्छ, नभए पनि कहिलेकाहीँ हतारको बेला चाहिँ तपाईँले यो ट्रिक युज गर्न सक्नुहुन्छ है। सबै त्यो वाइप्सहरू हो, यो बेबी वाइप्स हो यो सबै मसँग भएको। फेरि तपाईँहरूले कतिजनाले नपत्याउनुले मैले त्यो पुछेर निकालेको है। हेर्नु त, यो तेलको यो ओइली ओइली छ नि, यो एकदम ओइली छ यो, मैले त्यो चिम्नी पुछेर चाहिँ निकालेको हो यो। मलाई चाहिँ राम्रो लाग्यो। हतार भएको बेला चाहिँ युज गर्न सकिन्छ। अब सधैँभरि त अब कतिले भन्नु होला वाइप्स किन्न कहाँ यसको लागि खर्च गर्नु भनेर, त्यो पनि ठिकै हो, तर कहिलेकाहीँ एकदम हतार हुन्छ नि, हतार भएको बेला चाहिँ जस्तै कहीँ कतै जानु छ, तपाईँलाई सफा गर्नु पऱ्यो, छिट्टो सफा गरेर निस्किनु छ, अथवा कोही गेस्ट आउँदै हुनुहुन्छ, तपाईँले चिम्नी धुनु भएको छैन, चिम्नी पखाल्नु भएको छैन, फोहोर देखिरहेको, त्यति बेला चाहिँ युज गर्न सकिन्छ है। दर खाने तिज आयो वरिलै, हाम्रोमा दर खाने प्रोग्राम सुरु भइसकेको छ आज। पहिलो दर मामा घरमा, मामा घर भन्नाले मेरो बुढाको मामा घर, मेरो पनि मामा घर नै भयो। दर खाने प्रोग्राम छ साँझ, म त्यही जान लागेको हो। भान्सामा हेल्प गर्न पहिला पकाउनु पऱ्यो अनि बल्ल खानु पऱ्यो। नानीलाई स्कुल पठाइसकेपछि चाहिँ अनि म पसल आएको थिएँ। पसल आएको पसलको नजिकै जे होस् हाम्रो मामा घर छ। अनि पसल आइसकेपछि नानीलाई पठाएर म आफ्नो काम, घरको काम सबै भ्याएर आएर अनि म चाहिँ हेल्प गर्न आएको थिएँ यहाँ। यहाँ पनि सबैजनाको पसल छ, त्यो भएर चाहिँ सबैजना व्यस्त नै छौँ हामीहरू जे होस्। अनि यहाँ चाहिँ अब मेरो कान्छी देउरानी, मामाको कान्छी बुहारी थिइन्, एक्लै थिइन्, त्यो भएर चाहिँ म चाहिँ हेल्प गरिदिउँ भनेर आएको। मैले चाहिँ स्टार्टिङमा पनिर कट गरेँ, स्ल्याब चाहिँ सफासँग पुछेर चाहिँ मैले स्ल्याबमा कट गरेको हो पनिर। उनी चाहिँ कान्छी, मेरो कान्छी देउरानी, मामाको कान्छी छोरा बुहारी। अनि पनिर कट गरेर हामीले चाहिँ अब सबैजना मिलेर नै काम गऱ्यौँ, किनभने एक्लै काम त कुनै पनि सम्भव हुन्न साथीहरू, यो त सबैलाई थाहा भएकै कुरो हो। एक्लै त गाह्रै हुन्छ सबैलाई है। दर खुवाउने जस्तो कुरा अब धेरै नै हुन्छन् चेलीबेटीहरू। मलाई चाहिँ पनिर असाध्यै मनपर्छ है, काँचै पनि खाइहाल्छु म त। तपाईँलाई कस्तो लाग्छ टेस्ट पनिरको? अनि हामी चाहिँ भित्र लगभग आधा आधी काम जे होस् बोइलिङ गर्ने काम चाहिँ भइसकेको थियो, पकाउने काम बाँकी थियो। जुन जुन चिजहरू हामीले बोइल गर्नुपर्ने थियो, आलुहरू भयो, अनि सिमी बोइल गरेर कुकरमा सिटी लगाएर राखिसकेको थियौँ। यो चाहिँ तरकारी हो, तरकारी भाँचिसकेको थियौँ। टाइम लगभग साँझको खाना खाने नै प्रोग्राम थियो हाम्रो, त्यो कारणले चाहिँ हामीले लगभग हामी 2-3 बजेबाट सबै जम्मा भएर पकाएको थियौँ। साँझको 7 बजेबाट हामीले खाना स्टार्ट गरेको। यो चाहिँ पनिर हो, पनिर ग्रेभी हो। आजभोलि अब केराउको सिजन छैन नि त, हरियो मटरको, त्यो भएर चाहिँ मैले चाहिँ आलु म्यास गरेर राखेको थिएँ। अरू चाहिँ मसला त्यही जेन्युन मसला जुन राखिन्छ त्यो मसला राखेर बनाएको थिएँ, किनभने लसुन प्याज नचल्ने भान्सा हो यो। आमा पनि आउनुभएको थियो, आमा त अब मेन चेली भइहाल्नु भयो हाम्रो मामा घरको, आमाको माइत हो यो सबभन्दा पहिला, अनि बल्ल हाम्रो मामा घर भयो। अनि हामीले खाना पकाउँदै गर्दा बच्चा बच्चीलाई पनि त्यहीँ लिएर होमवर्क गर्न भनेको थियौँ, किनभने उनीहरूलाई गाह्रो साह्रो पऱ्यो, सोध्न फेरि कहाँ जाने, त्यो भएर चाहिँ बच्चा बच्ची पनि हामीसँगै होमवर्क गर्न सजिलो हुन्छ भनेर। यो चाहिँ बच्चा बच्चीको रमाइलो। तर साथीहरू बालापन नै राम्रो नि है, बालापन नै रमाइलो, कुनै चिजको टेन्सन हुँदैन। जहाँ रमाइलो गए पनि एकदम फ्रिली रमाइलो गर्छन् उनीहरू, मेन्टल्ली फिजिकल्ली कुनै पनि त्यस्तो केही पनि हुँदैन भन्नाले अब उनीहरू फ्री हुन्छन् कि भगवान् भनेको बच्चामा हुन्छ भनेको साँच्चै हो, इनोसेन्ट हुन्छन् है तिनीहरू। यो चाहिँ बच्चा बच्चीको रमाइलो साँझ। हामी चाहिँ पकाएर भ्याएर बसेको थियौँ। खाना खाने प्रोग्राम चाहिँ सुरु भएको थिएन, चेलीबेटीहरू आउनु भएको थिएन। लगभग 7-8 बजेको करिब अब यो चाहिँ अब चेलीबेटीहरू आइसकेपछि हामीले चाहिँ भाग लगाउँदै थियौँ। बच्चा बच्चीलाई चाहिँ हामीले प्लास्टिकको प्लेटहरूमा दिएको थियौँ, उनीहरूले यस्तैमा खाने भनेर नै जिद गरेर हो, नत्र हामीले चाहिँ लगभग स्टिलकै प्लेटमा नै, स्टिलकै थालहरूमा खाना दिएको थियौँ। उनीहरूलाई चाहिँ बच्चा बच्ची नहुन यिनीहरूलाई त्यस्तै मन पर्ने भएको हुनाले त्यो भएर हामीले पहिला बच्चा बच्चीहरूलाई दियौँ हामीले। बच्चा बच्ची भोक मान्छन् नि त, छिटै सुत्छन्। अनि पछि त्यस पछाडि ठुलाको पालो आयो। यो चाहिँ भान्जा र सुशील खाँदै हुनुहुन्छ। यतापट्टि चेलीबेटीहरू बसिराख्नु भएको छ। उहाँहरू सबैजना लगभग अब बिस्तारै बिस्तारै सबै एकैचोटि चाहिँ ग्यादरिङ हुनु भएन, बिस्तारै आउँदै खाँदै जाँदै गर्ने क्रम थियो। हामीले पनि अब सजिलो हुन्छ एकैचोटि हुलमुलमा भन्दा चाहिँ बिस्तारै खाना बसाल्दै दिँदै गरेर अनि त्यहाँबाट सबै एकजना पछि रमाइलो हुन्छ भनेर नाच्नको लागि भनेर त्यसरी दियौँ। यो चाहिँ खाना हामी चाहिँ भित्र पस्किँदै थियौँ, बाहिर चाहिँ रमाइलो सुरु भइसकेको थियो। मेरो आमा र उहाँ चाहिँ मेरो देवर बाबु हुनुहुन्छ, मेरो मामा ससुराको जेठो छोरा, फुपू बधैँको नाच हो अघि नाचेको। यहाँ चाहिँ भित्र टेबलमा खाना पनि दिँदै थियौँ हामीहरू, रमाइलो पनि गर्दै थियौँ। यस्तै त हो नि दरखानी भनेपछि खाँदै रमाइलो गर्दै गर्ने है। मलाई चाहिँ एकदमै रमाइलो लाग्छ। हामीहरू सबैजना मिलेर पकायौँ, सबैजना मिलेर बाँडचुँडी गरेर खायौँ। यहाँ चाहिँ बाहिर देवरहरू पनि रमाइलो गर्नुहुन्छ। मेरो त साथीहरू सबैजना नातिनी भन्नुहुन्छ, रमाइलो हुनुहुन्छ मेरो घर परिवारहरू सबैजना। मलाई त रमाइलो लाग्छ। कुनै पनि चाडबाड हामीहरू यस्तै मिलेर रमाइलो गरेर मनाउँछौँ। हामी चाहिँ यो सबै काम सकाएर सबैलाई खाना दिएर अनि फ्री भइसकेपछि हामी सबै देउरानी जेठानीको ग्रुपिङ ग्यादरिङ नाच हो यो। अनि 2 दिनको भिडियो बनाएर मैले चाहिँ एकै दिन तपाईँहरूको सामु पस्केँ। कस्तो लाग्यो तपाईँहरूलाई भन्नुहोला। आउँदै गरेको तिजको तपाईँहरूमा धेरै धेरै शुभकामना। सब्सक्राइब गर्न नबिर्सिनु होला। कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। बाबा।